नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै मैले आजको विशेष श्रृङ्खलामा देवीको मन्त्रद्वारा वशीकरण कहीँ पनि संसारको कुनाबाट फोटोबाट होस् या तपाईँको नामबाट होस् अत्यन्तै शक्तिशाली देवी मन्त्रद्वारा वशीकरणको विधि लाल किताब अनुसार लिएर म उपस्थित भएको छु। प्रत्यक्ष रूपमा महाशक्तिशाली सिद्ध मन्त्र रहेको छ र कसैलाई पनि गलत भावना या गलत अर्थले यो कार्यहरूलाई प्रयोग नगर्नुहोला। मैले आजको विशेष श्रृङ्खलामा अत्यन्तै महत्त्वपूर्ण लाल किताबमा बताइए अनुसार सिद्ध मन्त्रको बारेमा हजुरहरूको बीचमा राख्दैछु र यो मन्त्र अत्यन्तै शक्तिशाली छ। कसरी गर्ने, के गर्ने भन्ने विषयको बारेमा पनि जानकारी दिँदैछु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हृदय कमलबाट नमन गर्दै टक्राउँदै म विशेष गरेर आजको विशेष श्रृङ्खलामा म उपस्थित भइसकेको छु। वशीकरण सामान्य र सरल अर्थ कसैलाई पनि प्रभाव पार्नु या आकर्षण गर्नु वा नियन्त्रण गर्नु हो। जीवनमा धेरै अवसरहरू आउने गर्दछन्, आउँछन् जब कुनै व्यक्तिलाई यस्तो समाधान या आवश्यकता पर्छ या कसैको सम्बन्ध बिग्रन्छ या कसैमा ब्रेकअप हुन्छ, चाहे त्यो रिसाएको व्यक्ति होस् या शान्त पार्नु होस् या प्रियजनलाई नियन्त्रण भएर उसलाई आफ्नो नियन्त्रणमा लिनु होस् या यस्तो विधि प्रयोग गर्न सजिलै सकिन्छ। त्यसै कारणले तिनै प्रकारका वशीकरण जस्तै तन्त्र विद्याबाट, यन्त्र विद्याबाट र मन्त्र विद्याको प्रयोग गर्न सकिन्छ। र सबभन्दा बढी कुन मन्त्रले प्रयोग प्रभाव पार्छ र कुन मन्त्रले प्रयोग पार्दैन भन्ने कुराहरू छन्। र यस्तै गरी यहाँ मैले यस्तै अचानक तपाईँको लागि अचुक मन्त्रको वर्णन गर्नेछु, जुन विधि अत्यन्तै शक्तिशाली छ। माता दुर्गा सप्तशतीबाट प्रमाणित मन्त्र हो र यो मन्त्र केही निर्देशनहरू, त्यसका केही विधि और केही पालना गर्नुपर्ने विशेष गरेर रहेको छ। ज्ञानहीन चेतना एवं देवी भगवतीको मात्र बालकृष्ण मोह विशेष गरेर एकदमै शक्तिशाली मन्त्र छ। महामाया प्रयच्छति अनि त्यसपछि एक अनुभवी अचुक मन्त्र रहेको छ। त्यो मन्त्र म तपाईँलाई विशेष गरेर हजुरहरूलाई बताउने छु। त्यो मन्त्रद्वारा यदि तपाईँले प्रयोग गर्नुभयो भने व्यक्तिलाई सजिलैसँग वशमा पार्न सकिन्छ। मन्त्र रहेको छ ओम ज्ञानहीन चेतना देवी भगवती मात्र बाल कृष्णय महोय। यो मन्त्रको चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई प्रयोग गर्नु अगाडि देवी त्रिपुरा सुन्दरी माताको महामायाको ध्यान एकाग्रताका साथ गर्नुपर्छ। ध्यानपछि पूर्ण विश्वास र भक्तिका साथ तपाईँले पञ्चस्वर मन्त्रको साथ पूजा गर्नुपर्छ। भावनासहित आमालाई आफ्नो इच्छा व्यक्त गर्नुपर्छ। सम्मोहनसँग सम्बन्धित प्रयोगबाट तपाईँले रातो रङको विशेष प्रयोग गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँले त्यस समयमा सकेसम्म रातो रङको मात्र प्रयोग गर्नुहोला, रातो रङको कपडा लगाउनुहोला, रातो रङको आसन बसाउनुहोला। धार्मिक र नैतिकता अनुसार हेर्ने उद्देश्यका लागि।